जय मसीह सबै प्रियहरूमा, आज यहाँहरूको माझमा प्रेरितहरूका कामको पुस्तक प्रेरित 16 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। पावल र सिलाससँग तिमोथीको भेट। पावल डर्बी र लुस्त्रामा पनि आए। त्यहाँ तिमोथी नाउँ भएका एकजना चेला थिए। तिनी एउटी विश्वासी यहूदी स्त्रीका छोरा थिए, तर तिनका बाबु भने ग्रीक थिए। लुस्त्रा र आइकोनियनका भाइहरूमा तिनको नाउँ चलेको थियो। तिनलाई पावलले साथमा लैजान इच्छा गरे। ती ठाउँहरूमा रहने यहूदीहरूका कारणले गर्दा पावलले तिनलाई लगेर खतना गरे, किनकि तिनका बाबु ग्रीक थिए भन्ने उनीहरू सबैलाई थाहा थियो। अब तिनीहरू सहरहरूका बाटो भएर जाँदा तिनीहरूले यरूशलेमका प्रेरितहरू र एल्डरहरूले गरेका निर्णयहरू यिनीहरूलाई पालन गर्नु भनी सुनाइदिए। यसरी मण्डलीहरू विश्वासमा दरिला हुँदै र सङ्ख्यामा दिनहुँ बढ्दै गए। माकेडोनिया जाने दर्शन। पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँधमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनुभएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा गए। राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनले यो दर्शन पाए, तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। फिलिप्पीमा लिडियाको परिवर्तन। तब हामीहरू त्रोआसबाट जहाजमा चढी सोझै सामोथ्राकेतिर गयौँ र भोलिपल्ट नियापोलिसमा आइपुग्यौँ र त्यहाँबाट फिलिप्पीमा आइपुग्यौँ, जो माकेडोनियाको प्रमुख सहर र रोमी उपनिवेश पनि हो। हामी त्यस सहरमा केही दिन बस्यौँ। अब सबाथमा सहरको ढोकाबाट बाहिर नदी किनारामा गयौँ, किनकि त्यहाँ प्रार्थना गर्ने ठाउँ छ भनी हामीले अनुमान लगाएका थियौँ। र त्यहाँ हामी बस्यौँ र जम्मा भएका स्त्रीहरूसँग बातचित गर्न लाग्यौँ। अनि थियाटिरा सहरकी निवासी बैजनी वस्त्रको व्यापार गर्ने लिडिया नाउँकी एउटी ईश्वरभक्त स्त्रीले हाम्रा वचन सुनिन्। पावलले बोलेका कुरा ध्यानसँग सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनु भयो। जब तिनी र तिनका घरमा सबैको बप्तिस्मा भयो, तब तिनले हामीलाई बिन्ती गरिन्, यदि तपाईहरूले मलाई प्रभुकी विश्वासिनी ठान्नुहुन्छ भने मेरो घरमा आएर बस्नुहोस्। र तिनले हामीलाई कर लगाइन्। पावल र सिलास झ्यालखानामा। जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ, तब जोखना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थी। त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याई कि मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्टात्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्टात्मा त्यही घडी निस्किहाल्यो। तर त्यसका मालिकहरूले तिनीहरूका कमाइका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरूकहाँ तान्दै लगे। अनि तिनीहरूलाई सहरका हाकिमहरूकहाँ ल्याएर भने, यी मानिसहरू यहूदी हुन्। यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्। यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसङ्गत छैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिँगुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठूलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उघ्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुन्छ, तपाईँ र तपाईँका परिवारले। तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। तर उज्यालो भएपछि सहरका हाकिमहरूले सिपाहीहरूलाई यो आदेश दिई पठाए, ती मानिसहरूलाई छोडिदेऊ। तब झ्यालखानाका हाकिमले पावललाई यो कुरा सुनाए, सहरका हाकिमहरूले तपाईँहरूलाई छोडिदिने आदेश दिनुभएको छ, यसकारण अब निस्केर शान्तिसँग जानुहोस्। तर पावलले तिनीहरूलाई भने, हामी रोमी नागरिकलाई दोषी नै नठहराइकन उनीहरूले मानिसहरूका सामुन्ने पिटे र झ्यालखानामा पनि हाले र अब हामीलाई गुप्तमा निकाल्न खोज्छन्। यो हुन सक्दैन। उनीहरू आफै आउन् र हामीलाई निकालेर लैजाउन्। ती सिपाहीहरूले हाकिमहरूलाई यी कुरा सुनाए। तिनीहरू त रोमी नागरिक रहेछन् भन्ने सुनेर उनीहरू डराए। उनीहरूले आएर तिनीहरूसँग क्षमा मागे र तिनीहरूलाई बाहिर लगे र सहर छोडी जाने अनुरोध गरे। तिनीहरू झ्यालखानाबाट बाहिर निस्केर लिडियाको घरमा गए र भाइहरूसँग भेटघाट गरेपछि उनीहरूलाई प्रोत्साहन दिई बिदा भए। परमेश्वरले यस वचन पाठद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। कृपया यस वचन अरूलाई पनि बाँड्न अथवा सेयर गर्न नभुल्नुहोस्। धन्यवाद।